हेलो मिन्नासान कन्निचिवा। आज फेरि हामी खान्जीको भिडियो लिएर आइसकेको छौँ है। यो खान्जीलाई कुनयोमी जापानिज रिडिङमा चिची भनेर पढिन्छ भने ओनयोमी चाइनिज रिडिङमा यसलाई पढ्ने तरिका छैन। र यो खान्जीको रुट मिनिङ रहेछ फादर। यो खान्जीबाट बन्ने शब्द एउटा चिची, चिची भनेको चाहिँ आफ्नो बुवालाई चिची भनिन्छ है। त्यसै गरी अर्को ओतौसान, हेर्नु त यो खान्जीले चाहिँ तौको अर्थ दिइरहेछ त्यहाँ है। ओतौसान, ओतौसान भनेको अरूको बुवा। यो ओतौसानको तौ चाहिँ एक्सेप्सनल वर्डमा पर्छ है, त्यसैले चाहिँ यहाँ तौको अर्थ दिइरहेछ है। यो चाहिँ हामीले याद गर्नु पर्यो। यसरी ओ अनि यो चिचीको खान्जी सान आएपछि हामीले यता ओतौसान भनेर पढिन्छ। यसलाई यो खान्जीलाई तौ भनेर पढ्ने तरिका त छैन, तर यो अपवाद हो है, त्यसैले हामीले यो कुरा बुझ्नुपर्छ। र यो खान्जीलाई टु स्टेपमा बनाउन सकिन्छ, सजिलो छ। एक्स जस्तो बनाउने, माथितिर कर्भ लाइन तानिदिए भयो है। हेर्न सक्नुहुन्छ तपाईँहरूले पिक्चरमा। ल अब आजको नेक्स्ट खान्जीमा जाउँ। त्यसै गरी नेक्स्ट खान्जी छ हाहा। कुनयोमीमा हाहा भनेर पढिन्छ भने ओनयोमीमा पढ्ने तरिका छैन। र यो खान्जीको रुट मिनिङ मदर, आमा रहेछ है। यो खान्जीबाट बन्ने शब्द एउटा हाहा, आमा भयो। र त्यसै गरी ओखासान, हेर्नु त यो पनि अपवादमा पर्छ है। यो खाहा भनेको चाहिँ अपवादमा पर्छ अघिनको चिचीको जस्तै, त्यसैले ओ हाहाको खान्जी आयो अनि सान आएपछि हामीले यसलाई ओखासान भनेर पढिन्छ। ओखासान भनेको अरूको आमा, यो पनि हामीले याद गर्नुपर्छ है। र यो खान्जीलाई 4 स्टेपमा बनाउन सकिन्छ, तपाईँहरूले त्यहाँ स्टेप हेर्न सक्नुहुन्छ। त्यसै गरी यो खान्जीलाई कुनयोमीमा तोमो भनेर पढिन्छ भने ओनयोमीमा पढ्ने तरिका छैन। र यो खान्जीको रुट मिनिङ फ्रेन्ड, साथी रहेछ। र यो खान्जी दाचीको खान्जी हामीले सिक्न बाँकी छ है। तोमोदाची भन्ने चाहिँ अर्थ दिने रहेछ है, यसलाई यसरी पढ्ने रहेछ, तोमोदाची भनेको साथी। र यो खान्जीलाई हामीले 2 स्टेपमा बनाउन सक्छौँ, तपाईँहरूले चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ। ल अब आजको नेक्स्ट खान्जीतर्फ जाउँ। त्यसै गरी यो खान्जीलाई कुनयोमीमा पढ्ने तरिका छैन भने ओनयोमीमा ताचु भनेर पढिने रहेछ। र यो खान्जीको रुट मिनिङ रहेछ केही कुरा पाउनु है। र यो खान्जी हेर्नु त अघि नै हामीले तोमोको खान्जीसँग यो खान्जी आएपछि तोमोदाची भनेर पढिन्छ। तोमोदाची भनेको साथी है, यो पनि एक्सेप्सनमा पर्छ है यो दाचीको, त्यसैले हामीले यो याद गर्नुपर्ने हुन्छ। दाचीको खान्जी पनि एक्सेप्सनलमा पर्छ भनेर मैले त्यहाँ लेखिदिरहेको छु। र यो खान्जीलाई हामीले 6 स्टेपमा बनाउन सक्छौँ। त्यसै गरी यो खान्जीबाट अर्को पनि एउटा मिनिङ दिन्छ, हाजी ताचु सिमास भनेको चाहिँ केही कुरा डेलिभर गर्नु भन्दा हाजी ताचु सिमास भनेर भनिन्छ है। ल अब आजको पाठको अन्तिम खान्जीतर्फ जाउँ हामी। त्यसै गरी आजको अन्तिम खान्जीलाई कुनयोमीमा ना भनेर पढिन्छ भने ओनयोमीमा मेई भनेर पढिन्छ। र यो खान्जीको रुट मिनिङ नाम, नेम अथवा फेमस, प्रख्यात रहेछ है। यो खान्जीबाट बन्ने शब्द भनेको हेर्नु त यो खान्जी माएको खान्जीसँग आयो भने नामाए भनेर पढिन्छ है, नामाए भनेको नाम। त्यसै गरी युको खान्जी सिक्न बाँकी छ, युको खान्जीसँग यो खान्जी आयो भने हामीले युमेई भनेर पढिन्छ, युमेई भनेको फेमस, प्रख्यात। र यो खान्जीलाई 2 स्टेपमा बनाउन सकिन्छ। पहिला काताकानाको ता बनाइदिने अनि त्यसपछि टच गरेर काताकानाको रो स्क्वायर बक्स जस्तो बनाइदियो भने यो खान्जी रेडी हुन्छ। ल अब नेक्स्ट पार्टमा फेरि 5वटा खान्जीको भिडियो लिएर आउनेछु। मेहनत गर्न नछोड्नु होला, दिनको 5वटा खान्जी याद गर्नुहोस् है। तबसम्मको लागि सायनारा मिन्नासान, गाम्बात्ते कुदासाई, मेहनत गर्नुहोस्।